नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली खेलकुद इतिहासमै ठूलो नाम बनेकी छन् पलेसा गोवर्धन। पेरिस पारा ओलम्पिकमा कांस्य पदक जितेपछि पारा तेक्वान्दो खेलाडी पलेसा यसको हकदार बनिन्। यो नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा जितेको ऐतिहासिक र पहिलो ठूलो पदक हो। पलेसा गोवर्धनले 2024 पेरिस पारा ओलम्पिक खेलमा तेक्वान्दोमा कांस्य पदक जित्दै नेपाली खेलकुदको इतिहासमा नयाँ अध्यायको सुरुवात गरेकी छिन्। ओलम्पिक संरचनामा नेपाली खेलाडीले पदक जित्नु धेरै टाढाको विषय थियो। त्यसमाथि पारा खेलाडीको हैसियतमा त झनै कठिन भन्दा कठिन। तर ती सबै दायरा तोड्दै पलेसाले दोस्रो ओलम्पिक सहभागितामा देशलाई पदक दिलाएकी छन्। जन्मदै बायाँ हातको नाडीदेखि तलको भाग नभएकी पलेसाले 10 वर्षको उमेरदेखि तेक्वान्दो यात्रालाई सुरुवात गरेकी थिइन्। सानैदेखि चञ्चल र निडर स्वभावकी पलेसा विद्यालय तहमै अध्ययनरत हुँदा अतिरिक्त क्रियाकलापमा सहभागी भइरहेकी हुन्थिन्। लोक तेक्वान्दोप्रतिको पलेसाको लगावले उनले इतिहासमा नाम लेखाउन सफल भएकी छन्। सन् 1964मा टोकियोबाट ओलम्पिक यात्रा आरम्भ गरेको नेपालले ठिक 60 वर्षपछि पहिलो पदक हात पारेको छ। पलेसाले पारा तेक्वान्दोको केजी 44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा पदक जितेकी हुन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पेरिस पारा ओलम्पिकमा नेपाललाई इतिहासमै पहिलो पटक कांस्य पदक दिलाउन सफल तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई सम्मानको ओहिरो नै लागेको छ। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसम्मले सम्मान गरिसकेका छन्। देशका लागि उनले पुर्याएको योगदानको कदर गर्दै विभिन्न राजनीतिक दलहरूले पनि उनलाई सम्मान गर्न थालेका छन्।
पेरिस पारा ओलम्पिकमा नेपाललाई पहिलो पटक काँस्य पदक दिलाएकी पलेसा गोवर्धनलाई सम्मानको ओहिरो लागेको छ। तेक्वान्दो खेलाडी पलेसाले नेपालको इतिहासमै पहिलो पटक नेपाललाई मेडल दिलाएकी हुन्। यसअघि बुधबार पलेसाको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, काठमाडौँ महानगरका प्रमुख बालेन शाह तथा राष्ट्रिय खेलकुद परिषद राखेपका पदाधिकारी पुगेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरेपछि उनलाई नगर परिक्रमा गराइएको थियो। नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनले आफूमा विश्वास गर्नु र देशलाई पदक जिताउन पाउँदा हर्षित भएको बताइन्।
गेमको दिनमा was my confidence and belief कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self होइन, तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life, and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई, मेरो यति धेरै मेसेजेसहरू आइरहेछ, thank you so much. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन, but still I'm really happy होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि। And this is just the beginning, there is more to go and thank you very much.
त्यसपश्चात पलेसालाई सम्मान तथा नगद पुरस्कार दिनेहरूको ओहिरो लागेको छ। नेपाल उद्योग वाणिज्य महासंघले शुक्रबार पारा ओलम्पिकमा तेक्वान्दोमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई 3 लाख नगद पुरस्कारले सम्मान गरेको छ। त्यस्तै प्रशिक्षक कविराज नेगी लामालाई 1,25,000 र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई पनि 75,000 रुपैयाँ सहित सम्मान गरेको थियो। उनलाई राजनीतिक दलका नेताहरूले पनि सम्मान गरिरहेका छन्। सरकारले पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउने खेलाडी पलेसा गोवर्धनलाई 65 लाख रुपैयाँ पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। त्यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहालले समेत पलेसालाई सम्मान गरेका थिए। शनिबार मात्रै नेपाली कांग्रेसले समेत पलेसालाई सम्मान गरेको छ। त्यसअघि काँस्य पदक विजेता पलेसालाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा सम्मान गरेका थिए।
काठमाडौँ महानगरपालिकाको कार्यालयमा महानगरपालिकाका प्रमुख बालेन्द्र शाह नेतृत्वको काठमाडौँ महानगरले उनलाई 5 लाख नगद पुरस्कारले सम्मान गरेको छ। 57 वर्ष इतिहासमा पलेसाले ऐतिहासिक पदक जितेपछि उनलाई बधाई दिनेहरूको लर्को लागेको हो। पलेसाले पेरिस ओलम्पिकमा महिला के 44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा काँस्य पदक जितेकी थिइन्। यो पदक नेपाली खेलकुदको इतिहासमै सबैभन्दा ठूलो हो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
पेरिस पारा ओलम्पिक सन् 2024 तेक्वान्दोमा ऐतिहासिक काँस्य जित्न सफल खेलाडी पलेसा गोवर्धनलाई भव्य सम्मान गरिएको छ। बुधबार स्वदेश फर्किएकी उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नगर परिक्रमा गराइयो। सम्मानमा खेलकुद मन्त्री, पदाधिकारी र समर्थकको बाक्लो उपस्थिति रहेको थियो। 57 वर्षीय ओलम्पिक इतिहासमा पहिलो पदक जित्न सफल पलेसालाई सम्मान गर्न हजारौं समर्थक मैदानमा उत्रिए। काँस्य पदक विजेता पलेसाले 65 लाख पुरस्कार पाउनेछिन्। आखिर को हुन् त पलेसा गोवर्धन?
नेपाली खेलकुद जगतमा पलेसा गोवर्धनको नाम इतिहासले सम्झिने भएको छ। तेक्वान्दोकी पलेसाले पेरिस पारा ओलम्पिक सन् 2024मा काँस्य पदक हात पार्दा नेपालका लागि पदक जत्तिकै साबित भयो, किनकि पलेसाको काँस्य पदक नेपाली ओलम्पिक खेलकुद जगतका लागि पहिलो पदक हो। 57 वर्ष इतिहासमा ऐतिहासिक पदक जितेर नेपाली खेलकुदलाई गौरवान्वित बनाएकी पलेसा बुधबार स्वदेश फर्किन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरनासाथ बाजागाजासहित नेपाली समर्थक र खेलकुद पदाधिकारीले भव्य स्वागत गरे। ब्यान्डबाजा सहित हजारौं खेलकुद समर्थकको बीचमा पलेसालाई ससम्मान नगर परिक्रमा गराइयो। एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुगेर भव्य कार्यक्रम गरिएको थियो। सयौं नेपाली खेलकुद समर्थक खुसीले रम्दा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ सहितका पदाधिकारी यो उत्सवमा सहभागी भए। यतिबेला इतिहासधारी पलेसालाई सम्मान गर्ने श्रृङ्खला चलिरहेको छ। निजी तथा सरकारी क्षेत्रबाट लाखौंको पुरस्कार समेत घोषणा गरिएको छ। मेयर बालेन शाह नेतृत्वको काठमाडौँ महानगरले उनलाई 5 लाख नगद पुरस्कारले सम्मान गरेको छ। कोचलाई 3 लाख सम्मान गरेको छ। पेरिस स्थित ग्रान्ड प्यालेसमा शुक्रबार अबेर राति सम्पन्न के 44 क्याटेगोरीको महिला 57 केजी मुनि रेपेचेजको काँस्य पदक भिडन्तमा पलेसाले सर्बियाकी मरिजा मेसेभलाई पराजित गरेकी थिइन्। काँस्य जितेकी उनले मेसेभलाई 15-8ले पराजित गरिन्। रेपेजको पहिलो खेलमा पलेसाले फ्रान्सकी सोफी काभर्जनलाई 2-1ले हराइन्। राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा भएको सम्मान कार्यक्रममा बोल्दै पलेसाले यो खुसी आफ्नो मात्रै नभएर सिङ्गो देशको भएको र अझै धेरै गर्न बाँकी रहेको बताइन्।
गेमको दिनमा was my confidence and belief कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self होइन, तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई, मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेछ, thank you so much. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन, but still I'm really happy होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि and this is just the beginning, there is more to go and thank you very much.
यस्तै प्रशिक्षक कविराज नेगी लामाले अब नेपालले पनि ओलम्पिक पदक जित्न सक्छ भनेर प्रमाणित भएको बताए। पलेसाको अथक परिश्रम र परिवारको साथबाट यो सम्भव भएको लामाको भनाइ छ।
चाइनासँग खेलाडीसँग हामी हार बिहोरेर हामीले चाहिँ ल्याउन नसकेको सपना अहिले पुरा भएको चाहिँ मलाई महसुस भएको छु। र म अहिले 11वटा पदक मेरो चाहिँ कोचिङ करियरमा 11वटा पदक ल्याएको छ। त्यो 11वटा पदकमा सबैभन्दा ठुलो पदक भने पलिसाले दिएको छ। पलिसाले मात्रै अहिले 4वटा पदक ल्याएको छ, ऐतिहासिक पदकहरू उहाँ उसकै छ। त्यसैले म एकदमै आफूले आफूलाई चाहिँ प्राउड फिल गर्छु कि पलिसाले मलाई जुन चाहिँ यो सक्सेसफुल कोच बनाइदियो, सक्सेस कोच बनाउनुमा म चाहिँ आभारी छु।
यस्तै राखेपले पदक विजेता पलेसाले 65 लाख पुरस्कार नगद पाउने बताएको छ। ओलम्पिकमा पदक जित्ने खेलाडीका लागि स्पष्ट रूपमा लाखौं रकम पाउने प्रावधान राखिएका कारण पलेसाले काँस्य पदक जिते बापत 65 लाख पुरस्कार पाउनेछिन्।
पुरस्कार र प्रोत्साहन सम्बन्धी देशमा एउटा कानुन निर्माण गर्यौँ। अब पदाधिकारीहरूको तजबिजको कुरा भएन, पुरस्कार सम्बन्धी कानुनै निर्माण गरेर प्रोत्साहन सम्बन्धी पुरस्कार सम्बन्धी सुनिश्चित गर्यौँ र राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठक बसेर खेलकुद विकास नियमावली 2079 अनुरूप हामीले 65 लाख नगद पुरस्कारबाट पुरस्कृत गर्ने गरी प्रस्ताव अगाडि बढाइसकेका छौँ। पलेसा यो यसको मूल्य होइन, यो जस्ट एउटा टोकन अफ लभ हो। तपाईँले राज्यलाई एउटा मायाको चिनो पदक ल्याएर दिनुभयो, त्यसै अनुसार सरकारको तर्फबाट एउटा टोकन अफ लभ हो। यसलाई यति मात्र लिइदिनु होला।
यस्तै सम्मान समारोहमा खेलकुद मन्त्री तेजुलाल चौधरीले बधाई दिँदै खेल क्षेत्रको विकासका लागि हरदम लागिरहने विश्वास व्यक्त गरेका छन्।
नेकीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम गर किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला ऐन कानुन, अहिलेसम्म ऐन कानुन किन संशोधन हुन सकेन? हैन, किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर एकताबद्ध रहेर खेलकुदलाई अगाडि बढाउँ। राष्ट्रलाई निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले।
बागबजार स्थायी घर भएकी पलेसाले डिएभी सुशील कोडिया स्कुलमा अध्ययन गरेकी थिइन्। कक्षा 5मा पढ्दा उनले रहरै रहरमा तेक्वान्दो खेल रोजेकी थिइन्। सुरुमा रहरमा मात्रै खेल्न थालेकी भए पनि तेक्वान्दोकै कारण स्कुलसहित घर परिवारमा उनको प्रशंसा हुन थाल्यो। पछि उनका बुबा प्रदीप गोवर्धनले काठमाडौँको तेक्वान्दो डोजाङमा भर्ना गरिदिए। त्यसपछि डोजाङका प्रशिक्षक किशोर कुँवरले पलेसालाई त्रिपुरेश्वर रङ्गशाला पुर्याए। त्यहाँ प्रशिक्षक कल्याण गुरुङको प्रशिक्षणमा पलेसा सिक्न थालिन्। 2 वर्षपछि नै पलेसाले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताको रूपमा दक्षिण कोरियामा एसियन पारा तेक्वान्दो च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्ने अवसर पाइन्। त्यसपछि उनले लगातार 3 एसियन च्याम्पियनसिप र 2 विश्व च्याम्पियनमा खेल्दा यो नै पलेसाले पाएको अन्तर्राष्ट्रिय प्रतियोगिताको पहिलो ठूलो सफलता हो। 57 वर्ष लामो ओलम्पिक इतिहासमा नेपाली हिउँदे ओलम्पिक्स, ग्रीष्मकालीन ओलम्पिक, पारा ओलम्पिक्स र स्पेशल ओलम्पिक्समा सहभागिता जनाउँदै आएको छ। तर तेक्वान्दोका विधान लामाले ग्रीष्मकालीन ओलम्पिकको प्रदर्शनी खेलमा पदक जित्नु बाहेक नेपालले अहिलेसम्म आधिकारिक पदक जितेको थिएन। पलेसाले पदक जित्दै इतिहास रचेकी हुन्। निरन्तरको मेहनत र धैर्यता कायम राखे विश्व खेलकुदमा नेपाली खेलाडीले तहल्का पिट्न सक्नेमा सङ्कोच छैन। तर नेपाली खेलकुद क्षेत्रमा देखिएको आर्थिक तथा पूर्वाधार अभाव र राजनीतिकरणले पछिल्लो समय युवाहरूले खेल क्षेत्रमा भविष्य देख्न छाडेका छन्। पलेसाको सफलताले निराशाको क्षेत्र जस्तै बनेको नेपाली खेलकुदमा नयाँ आशाको सञ्चार भएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
दर्शकवृन्द, पेरिस पारा ओलम्पिक सन् 2024 तेक्वान्दोमा ऐतिहासिक कांस्य जित्न सफल खेलाडी पलेसा गोवर्धनलाई भव्य सम्मान गरिएको थियो। गत बुधबार स्वदेश फर्केकी पलेसालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नगर परिक्रमा गराएर सम्मान गरिएको हो। ब्यान्ड बाजासहित हजारौं खेलकुद समर्थकको बीचमा पलेसालाई सम्मान नगर परिक्रमा समेत गराइएको छ। एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुगेर नगर परिक्रमा सम्पन्न भएको थियो। सयौं नेपाली खुसीले रम्दा सम्मानमा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ सहितका पदाधिकारी समेत सहभागी थिए। साथै निजी तथा सरकारी क्षेत्रबाट लाखौंको पुरस्कार घोषणा हुँदै गर्दा बालेन शाह नेतृत्वको काठमाडौँ महानगरले 5 लाख नगद पुरस्कारले पलेसालाई सम्मान गरेको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।